सामदानी फार्म पे अच्छी डेवलपमेंट ये है कि भाई बकरियों ने बच्चे दे दिए हैं, अब इन बच्चों की करनी है केयर, इन बच्चों को है संभालना, क्योंकि ये कुदरती तरीके से पेट के कीड़ों को ख़त्म करता है। खाली पेट आपने खिलाना है, ऑटोमेटिक डिवर्मिंग होगी और आपको नज़र भी आएगी। ये देख रहे हैं, ये लगा हुआ है इसके साथ।
वो बड़ा फुल।
इस चीज़ को काटें आप, बाकी ठीक हैं, बाकी जानवरों के सींग सही हैं। अस्सलाम वालेकुम दोस्तों, कैसे हैं सब? बरकत फार्म से मैं हूं राना बिलाल। दोस्तों आज की हमारी ऑफ़र है 20,000 का एक बच्चा, क्योंकि ये ईद होती है बच्चों की ईद, इसलिए हमने भी कोशिश किया कि बच्चों को गिफ्ट दें। हम आपको दे रहे हैं बकरियों के बच्चे, मुंदरे छतरे जो घास खाने वाले हैं। ये आपको मैं बच्चे चेक करवा दूँ। बेशतर इसमें से हम सेल कर चुके हैं, ज़्यादातर हो गए हैं सेल। जो रह गया है उसकी मैं अलग से वीडियो दिखाता हूँ और बाकी भी आपके साथ शेयर करूँगा। अगर आप लेना चाहते हैं बड़ी पठें तो भैया ये नागरा बीतल की पठ अपने पास मौजूद है। इसके अलावा अपने पास जो है और भी मौजूद है, इसमें 3 पठें हैं। ये सब की अलग अलग वीडियो दिखाता हूँ, आपके साथ शेयर करता हूँ। जो भाई लेना चाहे, जिस भाई को लगे अच्छे, राब्ता कर ले, डिलीवरी हो जाएगी ऑल ओवर पाकिस्तान। इसके साथ दोस्तों ये वाले बच्चे हैं भाई, अपना अपना बच्चा चेक कर लें, सब के सब घास खाने वाले हैं। वैसे ये दूध भी पियेंगे और अगर आप इनको दूध भी पिलाएंगे तो बेस्ट है, नहीं तो भैया ये घास खाने भी ले आएँ। इसके साथ आप इनको ड्राई फीड देंगे। सुबह हमने इनको डाला है ड्राई लूसन। ड्राई लूसन है, बच्चों के लिए बेहतरीन खुराक है। आप थोड़ा सा डाल के इनके आगे रखते हैं, ये खाते रहेंगे। मट्टी से इनको आपने बचाना है। बच्चे इस टाइम अल्हम्दुलिल्लाह बेहतरीन कंडीशन के अंदर हैं और अगर आप मट्टी खाने से इनको बचाए रखेंगे तो भाई आप कामयाब हैं, वरना फिर बच्चों को मोशन लग जाएंगे, बच्चों के पेट में कीड़े हो जाएंगे, उसके बाद फिर बच्चे संभालना हो जाता है मुश्किल। तो मुंदरे छतरे थे हमारे पास दो, एक ये गुलाबी वाला है, ये है, एक इसके साथ अबलक प्रिंट वाला है। ये वाला क्योंकि छोटा है इसलिए ये दूध भी पिएगा, घास भी खाएगा। दूसरा इसके साथ का ये वाला, ये बैठा अब रेस्ट कर रहे हैं, जिन्होंने खा पी लिया वो सारे रेस्ट कर रहे हैं। तो ये अभी मैं कार्गो करवाता हूँ, कार्गो करवा के आपको डिटेल भेजता हूँ। उसके अलावा जो नया माल अपने पास आता है उन सब की वीडियो आपके साथ शेयर करूँगा। कोशिश करूँगा आपको अच्छे जानवर दिखाऊँगा और हम कोशिश कर रहे हैं कि ईद ऑफर्स लेके आएँ जिनमें डिस्काउंट ऑफर पे आपको जानवर मुहैया करें, हर्बल प्रोडक्ट्स दें और हर्बल चारा जात दें। उसके बाद हमारा हो गया जी टाइम कबूतरों का और मुर्गियों का। कबूतरों को तो भाई हम दाना डाल रहे हैं। ये हमारी मुर्गियाँ आ गई, मुर्गी ने कब्ज़ा कर लिया कबूतरों के खुड्डे पे। कबूतरों की जगह ही चेंज कर दे भाई। अब मुर्गी ने जो अंडा दिया हुआ था वो कबूतरों वाली जगह पे दिया हुआ था, वहाँ से उठा के मैंने ऊपर रखा है। वैसे असील अंडे हमारे पास हो गए हैं दो। भाई ये उठाने नहीं है, ये जो बच्चे आते हैं बच्चे ही गायब कर जाते हैं। ये एक महीने बाद हमें दो अंडे नज़र आए हैं।
एक कबूतरी अंडा दे।
ये तो खैर कबूतरों के, कबूतर इस पर बैठ ही नहीं रहे, जहाँ तक मेरा ख्याल है ये ख़राब ना हो गया।
वो बैठ रही है भाई, कबूतर खराब है, वो बाहर पानी पुनी पीने के लिए आए हैं।
बैठ रहे हैं, अच्छा पानी पीने के जाते हैं। अच्छा इनको भी रेस्ट की ज़रूरत होती है। बहरहाल ये इनको दाना डाल रहे हैं। चलो आओ जल्दी करो, पहले अपने कार्गो करने हैं, जानवर कार्गो कर दें। सुबह हमने डाली है इनको खुश्क फीड, ड्राई फीड। ड्राई फीड में हमारे पास चना कट, ये खा चुके हैं। अब ये सब चारा खाएंगे, उसके बाद शाम तक फिर इन्होंने ड्राई फीड ही खानी है। मुल्तान का सबसे बेहतरीन फार्म जो मुझे लगता है वो लगता है सामदानी फार्म। सामदानी फार्म अपने इलाके की खूबसूरती की वजह से मुझे बहुत ज़्यादा पसंद है। मैंने आपको दिखाए भी होंगे रास्ते के खूबसूरत मनाजिर। अभी हम सामदानी फार्म पे आए हैं। यहाँ पे अल्हम्दुलिल्लाह सारे जो जानवर हैं बरकत फार्म से आए हुए हैं और फार्म की मैनेजमेंट के हवाले से हम गाइड करते रहते हैं, बताते रहते हैं। आप लोगों के लिए भी आज मैं वीडियो बनाने लगा हूँ, कुछ बातें आपको बताऊँगा जिस पे आपने अमल करना है। सामदानी साहब को भी मैं अर्ज़ करूँगा क्योंकि वो आते हैं फार्म पे लेकिन कम कम आते हैं। तो इसमें जानवर सामने करो भैया। 3 मुंदरे छतरे हैं, मुंदरे छतरे अच्छी ग्रोथ कर रहे हैं इनके पास, लेकिन इनकी ऊन उतरवाने की ज़रूरत है। आप इनकी ऊन उतरवाएंगे दिनों में ये ग्रोथ करेंगे। ऊन उतरवाने के मामले में या बाल उतरवाने के मामले में ना जूनियर फार्म सबसे आगे है, वो सबसे पहले यही काम करते हैं। एक तो इससे चिचड़ नहीं होते, लिखे नहीं होती, जानवर जो है ना फिट रहते हैं और ग्रोथ बहुत अच्छी करते हैं। और इसके अलावा जो है बाकी ये बच्चे केड़ी बकरी देना हाफिज़ साहब, ये बच्चे अब ये देखें बच्चे माशाल्लाह बहुत ही अच्छे हैं और अच्छी क्वालिटी में हैं। यहाँ है इनको केयर की ज़रूरत। अगर आप इनकी केयर अच्छी कर सकते हैं तो आप फ़ायदे ही फ़ायदे में हैं, क्योंकि बच्चे जो हैं वो गोट फार्मिंग के अंदर सरमाया होते हैं, चाहे वो गाय भैंसों के हों चाहे वो बकरियों के हों। और बकरियों के हवाले से बकरियां ठीक हैं, यहाँ पे कुछ बकरियां हैं जो कमज़ोर हैं, उसके लिए हमने इनको दिया जी बरकत हाजमा मसाला।
یہ ان کا بریڈر ہے جی، فار سیل۔ بریڈر سیل کے لیے سب سے ضروری جو ہے وہ ہے اس کے سینگ بنانا۔ کیا خیال ہے بھائی، بنا لے گا سینگ؟
ہاں جی،
کیسے بنائے گا؟
بات طریقے ہیں اپنے پاس۔
طریقے ہیں اپنے پاس، یہ سیکرٹ ہے، سیکرٹ ہم نہ بتائیں گے۔ تو بھائی یہ سینگ بنائے جائیں گے، اس کی وجہ یہ ہے کہ سینگ ہے اس کے خطرناک، تو جو بھی نیا بندہ لے گا وہ تھوڑا سا گھبرا جائے گا، لیکن یہاں پہ یہ اپنے ماحول میں فٹ ہے، ایڈجسٹ ہے، یہاں پہ اس کو مسئلہ نہیں ہے۔ لیکن نئی جگہ پہ جائے گا وہاں پہ ضروری ہے کہ ہم اس کے سینگ بنائیں۔ دانتوں میں ہے یہ تقریباً 6 دانت یا 8 دانت ہو چکا ہے۔ ہائٹ وائٹ اس کی ناپی کوئی نہیں ہے، انچی ٹیپ میرے پاس ہے نہیں۔ بکریوں کے حوالے سے میں ذرا گائیڈ کرتا ہوں آپ کو۔ صمدانی فارم پہ اچھی ڈیولپمنٹ یہ ہے کہ بھائی بکریوں نے بچے دے دیے ہیں، اب ان بچوں کی کرنی ہے کیئر، ان بچوں کو ہے سنبھالنا۔ ان بچوں کے لیے سب سے بنیادی جو ضرورت ہے، بنیادی جو کیئر ہے بچوں کی، کیا کرنا چاہیے بھائی اچھی کیئر کے لیے؟
بابا یہ مٹی نہ کھائیں اور بند۔
مٹی نہ کھائیں، مٹی نہ کھائیں۔ یہ رہیں لکڑی والے پیلٹ پہ، یا یہ ایسی جگہ رہے جہاں پہ نیچے مٹی نہ ہو۔ ریت ہوگی، مٹی ہوگی، یہ کھائیں گے بچے یہاں سے خراب ہونا شروع ہو جائیں گے، گروتھ ان کی رک جائے گی، موشن لگ جائیں گے، پیٹ میں کیڑے ہو جائیں گے، اور پھر ان کی ڈیورمنگ، ڈیورمنگ اور ڈیورمنگ، اس میں جو ہے نا جانور پھر اور زیادہ وہ ہو جاتا ہے۔ اور ڈیورمنگ کے لیے بھی مخصوص مقدار دینا ضروری ہوتا ہے۔ اگر آپ کم مقدار دیں گے تو پیٹ کے کیڑے نہیں ختم ہوں گے، زیادہ دے دیں گے موشن لگ جائیں گے، نقصان ہو جائے گا۔ تو اس چیز کا آپ نے رکھنا ہے خیال۔ بچے میں آپ کو دکھا دوں، بچے گھاس واس کھاتے ہیں، تھوڑا سا گھاس ان کے لیے آپ لٹکا بھی سکتے ہیں، لیکن بچوں کے لیے سب سے جو فیوریٹ چیز ہے یا جو میں اچھی چیز ریکمنڈ کروں گا وہ ہے لوسن۔
وہ ہے
ڈرائی لوسن ہے، کترا شکل میں بھی آپ دے سکتے ہیں یا گرین کلر میں ہے، لٹکا دیں، یہ جتنا کھائیں گے اتنا ان کے لیے فائدہ ہے۔ اس کے علاوہ پھر بعد میں ان کا ونڈا شروع ہو جائے گا بچوں کے لیے۔ تو اب آ جاتے ہیں بکریوں کی طرف۔ بکریاں میں آپ کو دکھاتا ہوں، آ جاؤ جی۔ بکریوں کی صحت کے لیے ضروری ہے کہ آپ ان کی ڈیورمنگ کریں۔ جو جانور ہیں آپ کے کمزور، لیکن ایک دم سے نہیں کرنی۔ ڈیورمنگ کے لیے سب سے جو بہتر چیز میں ریکمینڈ کرتا ہوں وہ ہے برکت ہاضمہ مصالحہ، کیونکہ یہ قدرتی طریقے سے پیٹ کے کیڑوں کو ختم کرتا ہے۔ خالی پیٹ آپ نے کھلانا ہے، آٹومیٹک ڈیورمنگ ہوگی اور آپ کو نظر بھی آئے گی۔ تمام جانور ٹھیک ہیں۔ اس میں جو کمزور جانور ہیں ان کے حوالے سے گائیڈ کر دوں۔ جن جانوروں کے بال اس طرح رکھے ہو رہے ہیں، بے جان ہو رہے ہیں، ان کے بال اتروا دیں تاکہ ان کے نئے بال آ جائیں۔ اور کچھ چیزیں جو کہنے کے باوجود نہیں کی جاتی وہ ہیں بکریوں کے سینگ۔ اس میں ایک بکری ہے جس کے سینگ نہیں بنائے جاتے، اس کے سینگ گھوم کے جو ہے نا اس کے دماغ میں ہی چلے جاتے ہیں۔ یہ جو اس کا سینگ ہے، سینگوں کی بناوٹ ہی اس طریقے سے ہے کہ وہ کچھ عرصے میں بڑا ہو جاتا ہے اور پھر سر میں لگتا ہے۔ حافظ صاحب ادھر سینگ کٹو آ ذرا، اس کو پکڑو، مکھی چینی کو پکڑو۔ یہ میں آپ کو دکھاتا ہوں۔ یہ سر جی اس چیز کا خاص خیال رکھیں گے، اگر زخم ہو جائے گا نا پھر جو ہے نا وہ زخم سنبھالا کو نہیں جاتا، پھر وہ کام خراب ہو جاتا ہے۔ اب ایک سینگ اس کا ٹھیک ہے، دوسرا یہ دیکھ رہے ہیں یہ لگا ہوا ہے اس کے ساتھ، تو اس چیز کو کاٹیں آپ۔
خوب بڑا فل۔
باقی ٹھیک ہیں، باقی جانوروں کے سینگ صحیح ہیں۔ اور صحت کے حوالے سے میں نے بتا دیا کہ جن جانوروں کی، چاہے وہ بکریاں جیسے کہ یہ نظر آ رہی ہے، صحت کمزور ہے ان کی، ان کو آپ جو ہے نا ان کے بال اتروا دیں، بال اتروا دیں، ساتھ ان کو دیں ہاضمہ مصالحہ۔ پھر دیکھیں آپ جو بھی خوراک ان کو لگائیں گے، خوراک ان کو لگے گی اور جانور صحت بنائیں گے۔ اس کی وجہ یہی ہے کہ اس میں جوئیں ہوتی ہیں، لکھیں ہوتی ہیں، اگر آپ دیکھیں خشکی بھی آپ کو نظر آ رہی ہوگی، اس سے جانور جو ہے نا کمزور ہو جاتا ہے۔ تو اس کی یہ جو ہے اس ٹائم آئے ہیں بچے برکت فارم سے، یہ ماشاءاللہ چیک کریں، خوبصورت ہیں، صحت مند ہیں، ایکٹیو ہیں، وی آئی پی ہیں۔ تو یہاں سے اب آپ کا امتحان شروع ہوتا ہے کہ جی آپ نے ان کو سنبھالنا ہے، کیسے آپ مینیج کرتے ہیں۔ تو کوشش کریں کہ مشین اپنی رکھ لیں آپ، کیونکہ آپ کے پاس بکریاں زیادہ ہیں، تو یا پھر دیہات میں مل جاتے ہیں بال اتارنے والے، ان سے رابطہ کر کے آپ بال سارے ان کے اتروائیں اور اس کے بعد ان کو خوراک لگائیں۔ باقی چیزیں ساری ٹھیک ہیں۔ مندرے چھتروں کے حوالے سے بھی میں نے آپ کو بتا دیا۔ ٹھیک ہے بھیا، چلیں، اور کچھ کہنا چاہو گے؟ اوکے جی، یہاں سے چلتے ہیں صمدانی فارم سے جا کے پھر آپ کو اپنے فارم سے جو جو جانور فار سیل ہیں وہ دکھاتے ہیں۔ ناگرا بیتل لینا چاہیں یہ ہے، امرتسری بیتل لینا چاہیں وہ بھی موجود ہے۔ آپ نے گلابی میں لینی ہے تو بھیا وہ بھی موجود ہے، ناگری لینی ہے تو وہ بھی موجود ہے۔ 4 عدد پٹھے ہیں، بڑا ہی خوبصورت ان کا رنگ ہے، نقص عیب کسی میں بھی نہیں ہے، کارگو بذمہ کسٹمر ہے۔ ڈسکاؤنٹ آفر سے فائدہ اٹھائیں۔ یہ پٹھے آپ کو ملیں گی 23,000 کے حساب سے، 23,000 کی ایک پٹ، جو مرضی لے لے اس میں سے۔ ریٹ بالکل فائنل ہے، کمی کی گنجائش بالکل نہیں ہے۔ اور الگ الگ بھی آپ کو میں چیک کروا دیتا ہوں۔ یہ سب سے پہلے چیک کر لیں، امرتسری ہے، اس کے بعد یہ ناگرا آ جاتی ہے، اس کے بعد یہ آ جاتی ہے، اس کے بعد پھر یہ بیتل میں آ جاتی ہے۔ بہت ہی خوبصورت ان کا رنگ ہے، جو میرا بھائی لینا چاہے رابطہ کر لے گا۔ کھانا پینا آپ کو چیک کروا دیتا ہوں، چلنا پھرنا آپ کو چیک کروا دیتا ہوں۔ بھیا ان کا چلنا پھرنا آپ کو چیک کروا دوں۔ 4 عدد پٹھے ہیں، ایک سے بڑھ کے ایک خوبصورت ہے۔ یہ کھانا پینا چیک کر لیں۔ آگے کرو، یہ بیتل والی کو آگے کرو، ناگرا والی کو۔ یہ دیکھیں بہت ہی خوبصورت چیزیں ہیں، ایک سے بڑھ کے ایک خوبصورت ہے۔ 23,000 کے حساب سے ہے، ریٹ بالکل فائنل ہے، کمی کی گنجائش اس میں نہیں ہے۔ ٹھیک ہے بھائی، جانے دو ان کو۔ اس کے علاوہ دوستو مزید ڈسکاؤنٹ آفرز میں کون کون سے جانور ہیں سارے میں آپ کو دکھا دیتا ہوں۔ لینا چاہیں گے آپ رابطہ کر لیں گے۔
और डिमांड इसकी आपने देखी होगी, पहले इनके ऐड लगे थे। ये वाला एक गुलाबी बच्चा है, बड़ी कमाल चीज़ है भाई। आंखें सफ़ेद, आंखें इसकी सफ़ेद है, कानों की लंबाई चौड़ाई देख लें, प्योर मोहम्मदपुरी है। मोहम्मदपुरी यानी कि मोहम्मदपुर के इलाके का है और उस तरफ की जो नस्ल है वो बड़ी मशहूर है। आज से तकरीबन 5 साल पहले इस नस्ल में हमारे पास ब्रीडर आया था वाइट कलर में, बहुत अच्छा वो तैयार हुआ था, बहुत अच्छा उसने वज़न किया था। तो ये बच्चा अगर लेना चाहेंगे भाई, फुल फाइनल रेट इसका 45,000 होगा, 45,000 में मिलेगा। वैसे हम इसकी डिमांड कर रहे थे 55,000 रुपये, डिस्काउंट ऑफर में दे रहे हैं आपको 45,000 का।
हाँ या ना है?
जिस हाँ या ना है तो हाँ ही होगी भाई हमारी तरफ से, तो ना तो हम करते नहीं हैं।
हाँ।
तो ये देख लें भाई, जिसका मर्ज़ी दिखाएं, मशवरा करें, तसल्ली करें और उसके बाद लें। चीज़ माशाल्लाह बड़ी प्यारी है। इसको इस तरफ लेके आओ ज़रा, कलर कम्बिनेशन आपको दिखा दूँ। छोटी ईद पे बड़ी ऑफ़र है बरकत फार्म की तरफ से, डिस्काउंट ऑफ़र सब दोस्तों के लिए। अपनी पसंद का जानवर आप पसंद कर सकते हैं। हम चाहेंगे कि आप खुश रहें और अपनी खुशियों में इजाफा करें। इसके अलावा एक मक्खी चीनी बच्चा, किधर गया भाई वो, लेके आओ। मक्खी चीनी बकरी थी, उसके साथ थे 2 बच्चे, तो वो बकरी सेल कर दी एक बच्चे के साथ, एक बच्चा रह गया। कस्टमर जो है ना लेने वाले थे, वो कह रहे जी हमारी है एक की गुंजाइश, हमने एक लेनी है। इसकी माँ की आपको तस्वीर मिल जाएगी। बहुत से हमारे दोस्त डिमांड करते हैं कि जी हमें इसकी माँ बाप की तस्वीर दिखा दें। भाई इस बकरी की मिल जाएगी, 38 हाइट थी बकरी की। पठ जो है नस्ल के हवाले से बहुत अच्छी है। अगर आपने बकरी के नीचे लगाना तो भाई ये बच्चा है कमाल, मक्खी चीनी पठ है, फुल फाइनल आखिरी मिलेगी आपको 20,000 की। उम्र होगी इसकी 15 दिन और हड पैर बहुत अच्छा ये निकालेगी। अगर किसी भाई ने बच्चों के साथ लगानी है तो उसमें आपको मिल जाएगी 20,000, इसका फाइनल है। अलग से वैसे थोड़ी सी और वीडियो बना देता हूँ ताकि आपको समझने में आसानी हो जाए। तो मज़ीद अच्छे जानवर के लिए हमें फॉलो कर लें, सब्सक्राइब कर लें ताकि हमारी हर वीडियो आप तक पहुँचती रहे।